तपाईँलाई? अनि यो पहिला पहिला हाइब्रिड उठ्ने ठाउँ यो होइन, अहिले सबै चाहिँ स्थानीय लोकलहरूको चुनावी यो प्रतिस्पर्धा देखिन्छ के।
होइन, यो हाइब्रिड र लोकलको कुरा होइन, राजनीति अहिलेको डेमोक्रेसी क्षमताको कुरा हो। हामी नयाँ सोचसहित, नेपाली काङ्ग्रेस नयाँ सोचसहित आएको छौँ। अहिले पिपुलको आशा र पिपुलको चाहना नयाँ सोच हो। त्यो नयाँ सोचका लागि नेपाली काङ्ग्रेस तयार छ र मेरो उम्मेदवारी पनि त्यही नयाँ सोचको लागि हो। हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 मा मात्र होइन कि देशभरि नेपाली काङ्ग्रेसले नयाँ सोच उभ्याएको छ, जसले यो मुलुकलाई समृद्धिको अभियानमा नयाँ गन्तव्यमा लिएर जाने एउटा अभिलाषाका साथ भरोसायोग्य नेताहरू चाहिँ नेपाली काङ्ग्रेसले दिएको छ। त्यसको प्रतिनिधि पात्र कवीर सर भयो क्षेत्रमा।
कवीरजी, यो सबभन्दा पुरानो पार्टी कङ्ग्रेसको नयाँ सोच भन्दै हुनुहुन्छ नि, पार्टीगत रूपमा सबभन्दा पुरानो पार्टी मान्नुपर्छ कङ्ग्रेसलाई होइन, त्यो नयाँ सोच चाहिँ के भनिदिनुहोस् न।
पार्टीको धेरै सङ्घर्ष काटेको नेपाली काङ्ग्रेस पार्टी पुरानो हो। पुरानो पार्टी हुँदै गर्दाखेरि यसले आफूसँग जुन किसिमको एउटा परिपक्वता ल्याएको छ, जुन किसिमको यसले अनुभव आफूलाई बटुलेको छ, त्यो अनुभवले नै नेपालका हरेक किसिमको समस्याहरूलाई समाधान गर्दै आएको छ। चाहे चाहिँ 46 सालको होस्, चाहे चाहिँ शान्ति प्रक्रिया होस्, एउटा चाहिँ सशस्त्र द्वन्द्वमा रहेको मुलुकलाई शान्ति प्रक्रियामा जुन चाहिँ शान्तिमा लिएर आएको छ, त्यसै गरी अहिले जुन चाहिँ भदौमा घटेको जुन घटना छ, त्यो घटनामा हरेक एउटा चाहिँ नागरिकहरूको एउटा सुशासनको पक्षमा र नयाँ युवा पुस्ताले चाहिँ देशमै केही गरी खान सक्नु पर्यो, एउटा युवा पुस्तामा चाहिँ केही गरी खान सक्ने एउटा मुलुक बन्नु पर्यो जुन एउटा चाहिँ अभिलाषा थियो, भ्रष्टाचारको सम्पूर्ण किसिमको निवारण हुनुपर्छ। त्यसका लागि नेपाली काङ्ग्रेसले नयाँ सोच, नयाँ सङ्कल्पसहित नयाँ सोच चाहिँ भिजन।
सोच चाहिँ के हो भनेको सर? पऱ्यो भन्ने चाहिँ कुरा सबैलाई थाहा छ होइन, सोच चाहिँ के हो तपाईँको, गर्ने चाहिँ के?
अबको फागुन 21 गतिको निर्वाचनमा जुन सरकार छ, जुन सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसले बनाउन खोजिरहेको छ र हरेक जनतासँग जुन अपिल गरेको छ, त्यो सरकारले सुशासनको कुरामा, ढिलासुस्तीको कुरामा र अब नेपालमा समस्यामा होइन कि सम्भावनाको देश नेपाललाई चाहिँ अगाडि बढाएर समस्याहरू त्यही सम्भावनाबाट चाहिँ समस्या बनाउने नै सोच हो अहिले नेपाली काङ्ग्रेसको। अब हामी समस्यामा गुजुल्टिने देश होइन कि सम्भावनालाई उजागर गरेर चाहिँ समस्याहरू समाधान बन्ने देश बनाउन चाहन्छौँ।
तपाईँ नेपाली कङ्ग्रेसले नेपालमा 30औँ वर्ष शासन गरेको त अनुभव छ काङ्ग्रेसको होइन। अझ यो जेनजी आन्दोलन पछिको यो अहिलेको अवस्थामा चाहिँ पहिलाको भन्दा सिधै युटर्न हो। जुन पहिला लिएको नीतिहरू चाहिँ अहिले सम्पूर्ण नीतिहरूलाई एक ठाउँमा राखेर अब चाहिँ नयाँ सोचका साथ अगाडि बढ्ने भन्ने हो।
होइन, नेपाली काङ्ग्रेस कहिले पनि, नेपाली काङ्ग्रेसको फन्डामेन्टल कुरा राष्ट्रियता, नेपाली काङ्ग्रेस कहिले पनि परिवर्तन, नेपाली काङ्ग्रेस जहिले नेसनलिस्टिक फोर्स हो। अर्को नेपाली काङ्ग्रेसको लोकतन्त्र हो, नेपाली काङ्ग्रेसको जगै लोकतन्त्रका लागि भएको, त्यही भएर लोकतन्त्र र राष्ट्रियता नेपाली काङ्ग्रेसको प्रमुख एउटा चाहिँ त्यो जगमा उभिएको नेपाली काङ्ग्रेस पार्टी। अरू समाजलाई चेन्ज गर्ने, सोसियो इकोनोमिक फ्याक्टरलाई चेन्ज गर्ने कुरामा नेपाली काङ्ग्रेसले समाजलाई जुन किसिमले अगाडि रूपान्तरण गरेर जानुपर्छ, यी सबै चिजमा परिवर्तित भएर जान सक्छ।
कवीर सर, यो तपाईँ युवा नेता हुँदै गर्दाखेरि होइन, जुन यो भदौ 23 र 24 को जुन घटनाक्रम नेपालमा भयो नि, त्यसमा तपाईँलाई 23 जुन घटनाक्रम भयो त्यो यदि त्यो बेला कन्ट्रोल भएको भए 24 नहुने भन्ने जस्तो लाग्छ कि तपाईँ के लाग्छ तपाईँलाई?
होइन, अब हामी के हुँदा के हुन्छ भन्ने कुरामा पनि हामी अरू नयाँ अध्यायमा आइसक्यौँ।
किनकि अहिले पछिल्लो समय नेपालमा हजुर।
फागुन 21 गतेको निर्वाचनमा चाहिँ हामीले के गर्यौँ भने हामीले जुन चाहिँ भदौको जुन घटनाक्रम छ त्यो घटना सोचेर अब बन्ने मुलुकमा सुशासन र अब हुने कुरामा ढिलासुस्ती र जुन किसिमको एउटा चाहिँ फेस अनुसारको काम हुने चिजको जुन त्यो एउटा स्थिति र त्यसलाई चेन्ज गरेर अब सिस्टमले काम गर्ने मुलुक बनाउन सकेन भने त्यस्ता घटनाक्रमहरू फेरि दोहोरिन सक्छ। त्यही भएर हामी सचेत छौँ, सचेत भएको कारणले गर्दाखेरि हामी अब
सुन्नुहोस् न कवीर सर, तपाईँलाई कवीर सर, नेपालमा अहिले यो पछिल्लो समय चुनावमा मुख्य मुद्दा नै 23 र 24 को भइरहेको छ। 23 हो कि 24 हो होइन? तपाईँको 23मा यदि तपाईँको जुन मृत्यु भयो त्यो हो कि 24मा विध्वंस भयो त्यो हो?
होइन, त्यो होइन तपाईँको कुरा त, तर मेरो कुरा के भने म चाहिँ जहिले पनि इस्यु बेस्ड पोलिटिक्समा भएको कारणले गर्दा हाम्रो हिजोदेखिको नै मुद्दा के थियो भने सुशासनहरू थियो, हाम्रो भ्रष्टाचार अन्त्यको कुरा थियो।
नेपालमा अहिलेको मेन एजेन्डा त्यो भएको अवस्थामा
तर हामीले के गरौँ, संविधान सबै कुरोको समस्या संविधानबाट दिन्छौँ भनेर सोच्यौँ। तर संविधान बनिसकेपछि यतिका सरकार चलिसकेपछि पनि हामीले ती कुरो मुद्दामा चाहिँ हामी अगाडि बढ्न नसक्दाखेरि चाहिँ जनताहरू निराश भए। त्यही भएर फागुन 21 गतिको निर्वाचन जसरी बदलिएको काङ्ग्रेस छ, जसले मुलुकलाई बदल्छु भन्ने जुन सपना देखेको छ, त्यसलाई म अहिले तपाईँका साथ म सबै यहाँ यत्र हाम्रो नागरिक, हाम्रो पार्टीका साथीहरू सबैको अगाडि भन्नु छ, अबको फागुन 21 गतिको निर्वाचनपछि हामी सुशासनको कुरामा, भ्रष्टाचारको कुरामा हामी चाहिँ जुन तरिकाले एउटा चाहिँ त्यो आन्दोलनले, त्यो घटनाले जुन कुरा हामीलाई सिकाएको त्यो बाटोमा हामी हिँड्न सकेनौँ भनेदेखि मुलुकमा रहेको चरम यो निराशा छ, यसलाई झन् अझ झन् पुँजी भएर झन् अर्को ठुलो विद्रोह हुन सक्छ। त्यही भएर हामीले गर्न भनेको खोजेको हिजोको के थियो छैन, अब जाने यात्रा के भनेदेखि काङ्ग्रेस बदलिएको छ, बदलिएको काङ्ग्रेस मुलुक बदल्छ र त्यो मुलुक बदल्नलाई अब मुलुकको सम्भावनालाई खोज्नु पर्यो, समस्याहरूलाई हटाउनु पर्यो। अब हामी सेल्फ नेताहरू सबभन्दा पहिला त म भन्न चाहन्छु, पोलिटिकल पार्टिजको नेताहरू नै सेल्फ रियलाइजेसनमा जानु पर्यो, पुनर्जागृत हुनु पर्यो कि सुशासनका कुरामा र भ्रष्टाचारका कुरामा शून्य सहनशीलता गरेर हामी जानु पर्यो। यदि नेता बन्ने हो भनेदेखि योगीको जीवन बाँच्नु पर्यो, भोगीको होइन।